जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता। सम्पूर्ण श्रद्धालु दर्शकवृन्द, आज म हजुरहरूको निमित्त 2082 साल फाल्गुन महिनामा पर्ने फाल्गुन कृष्ण पक्षको एकादशीको बारेमा सम्पूर्ण जानकारी, कथा, महात्म्यको बारेमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। सम्पूर्णलाई एकमुष्ट हृदयदेखि नै राधे राधेको अभिवादन, अत्यन्तै धेरै साधुवाद अर्पण। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना गर्दछु र भगवान श्री राधा कृष्णले सदैव हजुरहरूलाई रक्षा गर्नुहोस् र कृपा प्राप्त गर्नुहोस् भन्ने यही नै कामना गर्दछु। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। आज हामी एकादशी महारानीको यो दिव्य कथालाई लिएर उपस्थित भएका छौँ। त्योभन्दा पूर्व हजुरले हाम्रो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर कमेन्ट गर्नुहोस् र भिडियोलाई एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब प्रस्तुत गरौँ आजको विषयवस्तु कि कहिले पर्छ त एकादशी, यो फाल्गुन कृष्ण एकादशी र अनि यो एकादशीमा के के गर्ने, के के नगर्ने सम्पूर्ण जानकारी म हजुरहरूलाई यहाँ दिन गइरहेको छु। जस प्रकारले यसपालिको समयमा फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशी भनेको विजया नाम गरेको एकादशी छ, जो 1 गते नै परेको छ, शुक्रबार फाल्गुन सङ्क्रान्तिको दिन परेको छ, शुक्रबारको दिन रहेको छ। र यो दिन फाल्गुन महिनाको 1 गते शुक्रबारको दिन एकादशी तिथि 18 घडी 7 पलाको यानि कि दिउँसो 2 बजेसम्म एकादशी तिथि रहेको छ भने तत्पश्चात द्वादशी तिथि प्रारम्भ हुने हुनाले यो दिन एकादशी अत्यन्तै राम्रो रहेको छ। त्यसैगरी 2 गते शनि प्रदोष व्रत, शनिदेवको विशेष कृपा रहने र 3 गते भन्नुहुन्छ भने सबै श्रद्धालु सनातनी भक्तहरूको अत्यन्तै महान रात्रि महाशिवरात्रिको दिन, जो भगवान भोले बाबाको विशेष आराधना पूजा गर्ने दिन, जसलाई हामी शिवरात्रि भनेर मान्दछौँ। त्यसैगरी 4 गते सोमबार निशी बार्ने अनि 5 गते मङ्गलबार औँसीको दिन रहेको छ, हलो बार्ने, दर्श श्राद्ध, द्वापर युगादि अनि त्यसैगरी यो फाल्गुन कृष्ण पक्षको एकादशी जो विजया नाम गरेको एकादशी। अब यो एकादशी हामीले के गर्ने, कस्तो प्रकारले व्रत गर्ने, कसरी भक्ति गर्ने भन्ने जानकारी कि हामी सदैव एकादशीको व्रत त गरिरहेका नै छौँ र यो पटक पनि हामीले सदा झैँ एकादशीको व्रत गर्नेका निमित्त दशमी बेलुकाबाट सन्ध्या समयबाट भोजनलाई निषेध गरेर फलाहार ग्रहण गर्ने र एकादशीको दिन बिहान भगवानको सेवा पूजाका निमित्त स्नानबाट प्रारम्भ गर्ने। मैले अगाडिको भिडियोमा पनि बताएको छु सम्पूर्ण विधिहरू, नियमहरू हजुरहरूले गएर हेर्न पनि सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क पनि म राखिदिनेछु, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यो एकादशी महारानीको व्रतका निमित्त भगवानको सेवा पूजा गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, भगवानलाई दुध दही घिउ मह चिनीद्वारा पञ्चामृतद्वारा अभिषेक गराउने अनि त्यसै गरी भगवानलाई भोग लगाउने र आफूले पनि केही फलाहार ग्रहण गर्ने र आनन्दले दिनभरि भगवानको नाम सङ्कीर्तन गर्ने, कोही काममा जानुपर्नेछ भने काममा जाने, सन्ध्या समयमा पुनः आएर आफ्नो घरमा पूजा स्थलमा दीप प्रज्वलन गर्ने, भगवानको आरती गर्ने, भोग भगवानलाई भोग लगाउने अनि त्यस पछाडि आफूले ग्रहण गरेर सके जागराम गर्ने र नसके हरिनाम गाउँदै गाउँदै शयन गर्ने र द्वादशी बिहान यानि कि 2 गते बिहान 6 बजेर 45 मिनटसम्म त एकादशी नै रहेको छ। सूर्योदय 6:45 पश्चात द्वादशी तिथि प्रारम्भ यानि कि भोलिपल्ट 8 बजेसम्मको समयमा हजुरहरूले व्रतलाई पारायण गर्न सक्नुहुन्छ। यो एकादशीको नियम हुन्। यसमा अन्य धेरै नियमहरू पनि छन् जो मैले अघिल्लो भिडियोमा बताएको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अब आउनुहोस् हामी यो विजया एकादशीको महत्त्व कस्तो प्रकारको रहेको छ र यो समय कुन भगवानको विशेष पूजा गर्ने अनि त्यसै गरी के गर्ने त, कस्तो महत्त्व छ, के छ महात्म्य यो एकादशीको भन्ने जानकारी हामी यहाँ प्रारम्भ गर्नेछौँ। सबैजनाले आफ्नो तन मन वचनलाई एकत्रित गरेर मनमा उनै भगवान श्रीहरिको नामलाई स्मरण गर्दै यो दिव्य कथालाई श्रवण गर्नुहोस्। बोलो आनन्द कन्द भगवानको जय, एकादशी महारानीको जय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल आनन्द कन्द भगवानको जय, एकादशी महारानीको जय। उनी नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले यो दिव्य कथा श्रवण गराइरहनु भएको छ। जुन दिव्य कथा युधिष्ठिर महाराज पाण्डवका श्रेष्ठ दाजु युधिष्ठिर महाराज र भगवान श्री कृष्ण बीचको यो संवाद चलिरहेको छ। सुतजी महाराज श्रवण गराउनुहुन्छ युधिष्ठिर महाराज र भगवान श्री कृष्णको यो दिव्य संवाद। युधिष्ठिर महाराज भन्नुहुन्छ, फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रत। हे मेरो अग्रज, हजुरले मलाई यो अब फाल्गुन महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, हजुरले मेरो सामु बताइबक्सियोस् भनिसकेपछि भगवान भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तृणां जयदा सदा। हे राजेन्द्र, हे युधिष्ठिर, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम म भन्दछु सुन। विजया यानि कि यस्तो नाउँले त्यो पुकारिन्छ र व्रत गर्नेलाई सधैँ जय दिने भनिन्छ। त्यसका व्रतको महात्म्य सारा पापलाई हर्ने अत्यन्त श्रेष्ठ छ, यसबारे कुनै संशय छैन। र यसमा कुनै समयमा नारदले कमलबाट उत्पन्न भएका ब्रह्माजीलाई सोध्न लाग्नुभयो। सोध्नुहुन्छ नारदजी, फाल्गुनस्य सीते पक्षे विजया नामया तिथि तस्यां व्रतम सुरश्रेष्ठ कथयस्व प्रसादत। हे प्रभु, यो विजया नामको जो तिथि हुन्छ, कृपा गरेर यसको व्रतको बारेमा मलाई बताइबक्स्योस्। इति पृष्ठ नारदेन प्रत्युवाच पितामह। यति भनिसकेपछि यसको उत्तरमा पितामह ब्रह्माजी भन्न लाग्नुहुन्छ, शृणु नारद वक्ष्यामि कथां पापहरां परां पुरातनं व्रतं एतत् पवित्रं पापनाशनम्। ठुला ठुला पापलाई नाश गर्ने विजयाको कथा म तिमीलाई भन्दछु, हे नारद सुन। यो अत्यन्तै पुरानो र पाप सखा पार्ने अति पवित्र व्रत हो। मैले यो विजय व्रतको बारेमा अहिलेसम्म कसैलाई पनि भनेको छैन। यो विजया नामको एकादशी यसका उपासकलाई जय दिन्छ, यसमा कुनै संशय छैन। अघि राम 14 वर्षका निमित्त तपोवनमा जानुभएको थियो। उहाँ गएर उनी सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बस्न लाग्नुभयो। त्यही पञ्चवटीमा बस्दाखेरि महात्मा बनेर, यानि कि महात्मा राघव, भगवान श्री रामकी पत्नी सीता नामकी तपस्विनी पत्नीलाई रावणले हरण गर्यो। तब पीरले भगवान श्री रामचन्द्र मायामा डुब्न लाग्नुभयो। यस्तो प्रकारको नाटक रच्नुभयो र त्यस वनमा भड्कँदै हिँड्दा मर्न आँटेका जटायुलाई देख्दा त्यसपछि जङ्गलको बीचमा भड्कँदा भड्कँदै कबन्धलाई मार्नुभयो। मर्दा मर्दै उसले त्यो सारा हाल राजा रामचन्द्रलाई बताएर त्यो पनि मर्दो भयो। अनि पछि सुग्रीवका साथ रामको मित्रता हुँदो भयो। तब श्री रामचन्द्रका लागि बानरहरूको सेना एकट्ठा भयो। त्यसपछि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी मातालाई देख्नुभयो, यानि कि सीता मातालाई देख्नुभयो। रामले पहिचानका निमित्त दिनुभएको औँठी ती सीतालाई दिनुभयो र उहाँ लङ्का दाहादि ठुलो काम गरे। अनि फेरि फर्केर आई भगवान श्रीरामसित भेटेर त्यहाँ भएका सारा हाल निवेदन गर्दा भए। त्यसपछि श्रीरामचन्द्रले हनुमानजीको कुरा सुनेर सुग्रीवको सम्मतिलाई लङ्काका लागि प्रस्थान गर्न राजी हुनुभयो। सत्वा सगत्वा बानरै सार्धम तीरम न दनदीपते दृष्ट्वाब्धिं दुस्तरम रामो विस्मितो भूत कपि प्रिय। भन्न लाग्नुहुन्छ कि अनि बानरहरूका प्रिय ती रामचन्द्रजी सबै बानरहरूका साथमा प्रस्थान गर्नुभयो र नदीका पति समुद्रको तीरमा पुगेपछि तर नसुकेको समुद्रलाई देखेर आश्चर्यचकित हुन लाग्नुभयो, अलमल्लमा पर्नुभयो। तब बडा बडा आँखाले हेर्दा लक्ष्मणलाई यो कुरा भन्न लाग्नुभयो, सौमित्री लक्ष्मण, अब कुन कुन पुण्यका प्रतापले समुद्र तरिन्छ? किनकि अगाध पानीले भरिएको गहिरो न गहिरो अनि ग्राह र माछाले व्याप्त भएको यो समुद्र छ। सजिलै यो तर्न सकिने कुनै उपाय मैले देखिरहेको छैन। तब लक्ष्मण भन्न लाग्नुहुन्छ, आदिदेवस्तमेवासि पुराण पुरुषोत्तम वकदाल्भ्यो मुनिशात्र वर्तते द्वीप मध्यत। हे प्रभु, हे महाराज, आदिदेव अनि पुराण पुरुषोत्तम हजुर नै हुनुहुन्छ। यहाँ एउटा टापुको बीचमा वकदाल्भ्य नाम गरेको मुनि रहनुहुन्छ। हे राघव, यो ठाउँबाट 2 कोस पर ती मुनिको आश्रम छ। हे रघुनन्दन, ती मुनिले धेरै ब्रह्माहरू देख्नु भएको छ। तम पृच्छ गत्वा राजेन्द्र पुराण ऋषि पुङ्गवम इति वाक्यम ततः श्रुत्वा लक्ष्मणस्याति शोभनम। हे प्रभु, त्यहाँ गएर हे राजेन्द्र, अति वृद्ध ऋषिहरूमा अग्रगण्य ती वकदाल्भ्य ऋषिलाई सोधिबक्स्योस्। तब लक्ष्मणको त्यो अति राम्रो कुरा सुनेर ती ठुला मनु वकदाल्भ्यलाई हेर्न अर्थात् भेट्न राघव उहाँ जानुभयो र मानव ती अर्का विष्णु जस्ता मुनिलाई रामले आफ्नो शिरले उनका गोडामा राखेर ढोग्नुभयो। तब मुनिले रामलाई पुराण पुरुषोत्तम जानेर त्यहाँ ती ऋषिले भन्न लाग्नुभयो, हे राम, तिमी कहाँबाट आयौ? तब रामले भन्न लाग्नुभयो, अहो विप्र, हजुरको कृपाले राक्षस सहितको लङ्का जित्नलाई उपाय बताइबक्स्योस्। हे संयमी ऋषि, मलाई दया गर्नुहोस्। भनिसकेपछि अब त्यही ऋषिले भन्न लाग्नुहुन्छ कि उपाय के रहन्छ त भन्नका निमित्त कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति। तब मुनिले भन्न लाग्नुहुन्छ कि हे राम, व्रतहरूमा अति उत्तम व्रत तिमीलाई म कहन्छु, जुन व्रत गर्नाले चाँडै नै तिम्रो विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिल्यै नमेटिने ठुलो कीर्ति प्राप्त गर्नेछौ। एकाग्र मनको भएर त्यो व्रत गर। फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेको एकादशी हुन्छ। हे राम, त्यसको व्रत गर्यौ भने तिमी विजय हुनेछौ अनि अवश्य नै संशय रहित भएर सारा बानर सहित समुद्र पनि तर्नेछौ। हे राम, फल दिने यस व्रतको विधि पनि सुन। दशमीको दिन आएपछि अर्थात् दशमीका दिन सुनको वा चाँदीका अथवा तामाको नभए माटैको पनि एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चपल्लवले सजाएर जल भरेर चन्दनले श्रृङ्गारिएको त्यो कुम्भ थाप्नु। त्यसमाथि चामल भरिएको चार कुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु। एकादशी दिने प्राप्ते प्रातः स्नानं समाचरेत निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते। भन्नुहुन्छ कि एकादशीको दिन प्राप्त भएपछि प्रातः स्नान गर्नु र चन्दन, अक्षता, फूल, माला, पञ्चपल्लवले श्रृङ्गारिएको अनि निश्चल ठाउँमा राखिएको त्यस कुम्भमा विशेष गरेर अनार र नरिवलले पूजा गर्नुपर्दछ। त्यो कुम्भरूप कलशको तल सप्तधान्य राख्नु र माथि सरवामा जौ भरेर राख्नु पर्दछ। हे राम, त्यो एकादशीको दिन अघि कुम्भका माथि स्थापित नारायण स्वर्ण प्रतिमालाई चन्दन, फूल, धूप तथा दीप अनि अनेक प्रकारका नैवेद्यहरूले पनि भक्तिपूर्वक पूजा गरेरै बिताउनु। अनि बुद्धिमान जनले त्यसै कलशका सामु रहेर रात्रिमा रातभर जागरण गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा वा नदीमा वा झरनामा वा पोखरीमा जलमा स्थापना गरेर विधिपूर्वक पूजा गरेर अनि देव प्रतिमा सहितको त्यो कुम्भकन वेदमा पारंगत ब्राह्मणलाई दान दिनु, पारंगत ब्राह्मणलाई दान दिनु र कुम्भदानका साथ हे राजेन्द्र महादानहरू पनि गर्नुपर्दछ। यस्तो विधिले यो व्रत आफ्नो सेना नायक सहित भएर यत्नपूर्वक गर, तिम्रो विजय अवश्य नै हुनेछ भनेर बताउन लाग्नुभयो। रामले ऋषिको यस्तो वचन सुनेर ऋषिले जस्तो भन्नुभएको थियो त्यस्तै गरी त्यो व्रत गर्नुभयो। त्यो व्रत गरेपछि ती रघुनन्दन राम विजयी हुँदा भए। हे राजन युधिष्ठिर, जो मनुष्यहरू यस विधिले व्रत गर्दछन् यस लोकमा तिनको विजय त छँदैछ, परलोकमा पनि जय जय रहेको छ। तब ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, यो यसै कारणले विजयाको व्रत अवश्य पनि गर्नुपर्दछ। यो विजया एकादशीको कथा पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यानि कि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर ब्रह्माजीले बताउनुभयो। सोही कथा यहाँनिर सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको भगवान श्री कृष्ण र युधिष्ठिरको संवादमा रहेको यो फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी तिथि अन्तर्गतका यी दिव्य कथा हामीले पनि यहाँ श्रवण गरेका छौँ। बोल आनन्द कन्द भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका विहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी, उद्धार सबको गर्नु है मुरारी। बोल आनन्द कन्द भगवानको जय, एकादशी महारानीको जय। सम्पूर्ण श्रद्धालु दर्शकवृन्द, यति बेलासम्म हजुरहरू सम्पूर्णले एकादशी महारानीको यो दिव्य कथालाई श्रवण गरेर मनलाई आनन्दित तुल्याउनु भएको छ। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् अनि हाम्रो यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको कृपा सदैव रहिरहोस्। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।